शीर्षकमा 248 मुद्दाहरू हामीले दर्ता गरेर इन्भेस्टिगेसन गर्यौं। त्यसमध्ये 135 वटा मुद्दाहरूको प्रतिवादी सहित सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गर्यौं। प्रतिवादी नखुलेका 74 मुद्दाहरू इन्भेस्टिगेसन भएर सरकारी वकिलमा पेश भएका छन् र अहिले 39 वटा मुद्दाहरू त्यो भाद्र 23सँग सम्बन्धित, 24सँग सम्बन्धित 39 वटा मुद्दाहरू हामीले इन्भेस्टिगेसनको रूपमा इन्भेस्टिगेसन गरिरहेका छौँ। त्यसमा 248 मानिसहरू पक्राउ भएका थिए। पूर्वपक्षमा 116 मानिसहरू छन्। धरौटी 101 जनाले माग भएको छ अदालतबाट र हाजिर जमानीमा 121 मानिसहरू छुटेका छन्। मुद्दा नचल्ने निर्णय 3वटा इस्युमा भएको छ। एउटा इस्युको मुद्दा फैसला भइसकेका छ। यसरी जम्माजम्मी 349 मानिसहरू पक्राउ भएको हो। र अहिले मैले यहाँहरूलाई जाहेर गरेँ 39वटा मुद्दा चाहिँ हाम्रो इन्भेस्टिगेसनमै रहेको छ। भाद्र 23 र 24मा 49 मानिसहरूको मृत्यु भएको थियो यस जिल्लामा। 7वटा शवको पहिचान हुन सकेको छैन। त्यसको डिएनए आइडेन्टिफिकेसनको प्रक्रियामा नै छ। हामीसित भएको स्रोत साधनबाट, नेपालभित्र भएको स्रोत साधनले त्यो शवहरूको डिएनए प्रोफाइलिङ हुन नसक्ने भएपछि अतिरिक्त समन्वय गरिएको छ, तर त्यसमा कुनै उपलब्धि भएको छैन। 42वटा शवहरूको पहिचान भएर जाहेरी दरखास्त प्राप्त हुन आएको थियो। 42वटा शवहरूको 42वटा मुद्दा दर्ता भएका हुन्। त्यो बेलामा 9वटा 23को घटनामा 9वटा जाहेरी प्राप्त भएको थियो। हामीले तत्कालीन अवस्थामा 27 गतेको निर्णयले तामेलमा राखेका थियौँ 23को घटना। 23 र 24को घटना सम्बन्धी जाँचबुझ गर्न गठित जुन आयोग छ त्यो आयोगको प्रतिवेदनको सिफारिस अनुसार चैतको 13 गते आयोगको प्रतिवेदन हामीलाई प्राप्त भए पश्चात हामीले ती तामेलमा राखेका मुद्दा जगाएर एउटा जाहेरी जगाएर त्यसको इन्भेस्टिगेसन सुरु गरिरहेका छौँ। त्यसमा लेखक पक्राउ भए। सर्वोच्च अदालतको परमादेशले हाजिर जमानीमा राखेर इन्भेस्टिगेसन स्टिल चलिराखेका छ। त्यो 23को र 24को घटनामा लास जाँच मुचुल्काहरू, शव परीक्षणहरू, त्यो लगायत सम्बन्धित अन्य कागजातहरूको अध्ययन भइराखेका छ। कलेक्सन भएका, सङ्कलन भएका सीसीटीभी फुटेजहरूको विश्लेषण भएको छ र अन्यको सङ्कलन गर्ने क्रम पनि चलिराखेका छ। त्यो घटनालाई देख्ने प्रत्यक्षदर्शीहरूको, घटनाका घाइतेहरूको, घटना देख्ने थाहा पाउने व्यक्तिहरूको कागजका कामहरू सम्पन्न भएका छन्, केही चलि पनि रहेका छन्। यसरी त्यो इन्सिडेन्टको इन्भेस्टिगेसन अहिलेसम्म चलिरहेका छ। भाद्र 23 र 24मा हामीले भएका 200 प्रतिष्ठान पनि हुन्, 228वटा क्षतिग्रस्त संरचनाहरूको मुचुल्का तत्कालै सम्पन्न गरेका थियौँ। त्यस पश्चात सरकारी अड्डाहरूलाई आफ्ना धन सम्पत्तिहरू माफी मिना गर्ने प्रक्रिया सहज बन्न गयो। अरूहरूको लागि बिमा प्राप्त गर्ने बाटो पनि सहज भएको थियो र हाम्रो त्यति बेलाको यो एउटा महत्त्वपूर्ण काम पनि थियो। हाम्रो जनशक्ति कम भएको बेलामा, जनशक्ति घाइते भएको बेलामा एकदम फोकस गरेर गरिएको काम। तर्फ हामीले एउटा कार्यविधि छ नेपाल प्रहरीको, त्यो कार्यविधिलाई पालना गरेर स्थानीय निकाय, सरकारवाला, स्थानीय तह, यो जिल्ला बार, ओसिएमसी लगायत यो महानगरपालिका समेतका प्रतिनिधिहरूसँग निरन्तर अन्तर्क्रिया छलफल गरिकन लैङ्गिक हिंसा नियन्त्रण गर्ने काम कारवाही पनि गर्दै आएका छौँ। यस अन्तर्गत 1794 व्यक्तिहरूलाई जिल्ला प्रहरी परिसरका तालिम प्राप्त प्रहरी अधिकृत तालिम नपुगेको अवस्थामा समन्वय गरेर ल्याइएका, अनुरोध गरेर यहाँ आउनुभएका अन्य मनोपरामर्शदाताहरूबाट यो परामर्श सेवा प्रदान गरिएको छ। हाम्रो रेस्पोन्समा आएका त्यो भिक्टिमहरूमध्ये हामीले 51 जना भिक्टिमहरूलाई सुरक्षित सेल्टरको लागि आवासगृह हामीसँग छैन। सरकारी नभएको कारणले गर्दाखेरि सङ्घ संस्थासँग समन्वय गरेर आवासको प्रबन्ध गरेका छौँ। ओसिएमसीमा 439 व्यक्तिहरूलाई पठाइएको छ र यो वर्षमा हामीकामा उजुरी आएका पीडितहरू पुरुषहरू 168 हुनुहुन्छ। पीडित महिलाहरूको सङ्ख्या 1179 जना चाहिँ हामीलाई घरेलु हिंसा पनि एउटा ठुलो क्षेत्र बन्दै गएको छ। पुलिसले रेस्पोन्स गर्नुपर्ने अथवा पारिवारिक सुरक्षा र जुन सामुदायिक असुरक्षाको स्थिति सिर्जना गर्ने अवस्थामा पुगेको छ। पहिलाको ट्रेन्ड हेर्ने हो भनेपछि त्यो घरेलु हिंसामा पुरुषहरू कम पीडित हुनुहुन्थ्यो। अब त्यो पीडितहरूको, पुरुष पीडितहरूको सङ्ख्या पनि क्रमिक रूपमा हाम्रो बसाइसराईले, हाम्रो रोजगारीको आवागमनले गर्दाखेरि त्यो पनि अलिकति चेन्ज भएको छ। यो कुरा पनि म यहाँ राख्न चाहेँ। समुदाय प्रहरी साझेदारीतर्फ हामीले 2900 वटा कार्यक्रम गरेछौँ। त्यति बेलामा अविश्वासको अवस्था पनि थियो। प्रहरीहरू र स्थानीय जनताहरूको बीचमा अविश्वासको अवस्था थियो। प्रहरीलाई देखाइदिने बित्तिकै, प्रहरीले कहीँ रेस्पोन्स गर्ने बित्तिकै खोलै खोला खेदाइदिन्छु भन्ने प्रकारका अभिव्यक्तिहरू पनि बजारहरूमा, सडकहरूमा आइरहेको थियो। तिमीहरूलाई अस्तित्व भएको होइन भनेर पनि त्यो टाइपको एउटा मनोभावनाको विकास भएको थियो। त्यसैलाई हामीले यो प्रहरी र जनताहरूको बीचमा त्यो दूरीलाई कम गर्नको लागि, आपसी सद्भावलाई फेरि पनि स्टाब्लिस गर्नको लागि हामीले धेरै कामहरू गऱ्यौँ। 2900 जति कार्यक्रम गरेर लगभग 1,06,000 जति व्यक्तिहरूसँग हामीले त्यो सहभागितामा आफ्ना कुराहरू राख्ने, उहाँहरूका कुराहरू सुन्ने र जुन एउटा द्वन्द्वको जस्तो अवस्था थियो, अप्रत्यक्ष द्वन्द्व, एकदम माइल्ड कन्फ्लिक्ट पुलिस र पिपुलहरूको बीचमा भएको, त्यसलाई कम गर्ने प्रयास पनि गऱ्यौँ। अहिले हामीले अपनाएको सूचना आदान प्रदानका यी मिन्सहरू हुन्। हामीले 100 मार्फत सूचनाहरू लिन्छौँ मात्रै। यहाँहरूबाट कुनै दुर्घटना अथवा घटनाको रेस्पोन्स गर्नको निम्ति हामीले 100बाट सूचनाहरू लिन्छौँ। एसएमएस सेवा, हामीले एसएमएस सेवा पनि छ। त्यो सूचना हामीले यहाँहरूबाट आपराधिक सूचनाहरू लिनको लागि पनि प्रयोग गर्छौँ र यहाँहरूलाई फिडब्याक दिनको लागि र फलोअप गर्नको लागि पनि एसएमएसको प्रयोग हुन्छ। जिल्ला प्रहरी कार्यालय र अन्य प्रहरी चौकीहरूसम्म व्यक्ति उपस्थित भएर हामीलाई सूचना दिन सक्नुहुन्छ, आफ्नो उजुरी दर्ता गर्न सक्नुहुन्छ। कार्यालयका ल्यान्डलाइन फोनहरू, कार्यालय प्रमुखहरूका, कमान्डरहरूका सरकारी नम्बरहरू, व्यक्तिगत फोन सम्पर्क पनि सूचना आदान प्रदानमा युज गर्छौँ। पुलिसको रेडियो सेट हामीले इन्टरनल लुप, इन्टरनल कम्युनिकेसन यहाँहरूबाट प्राप्त भएका सूचनाहरूलाई तत्काल कार्यान्वयन गर्नको लागि युज गर्ने गरेका छौँ। अहिलेको वर्षदेखि नेपाल पुलिस एप पनि अलि अझै परिष्कृत भएर आएको छ। नेपाल पुलिस एपभित्र पनि त्यहाँ प्यानिक अलर्ट भएको, प्यानिक मोड पनि छ, त्यहाँ परिष्कृत हुँदैछ। सामाजिक सञ्जाललाई पनि हामीले सूचना लिने, सूचना दिने माध्यमको रूपमा प्रयोग गरेका छौँ। सीसीटिभीहरू सूचना लिनको लागि प्रयोग भएका छन्, पुलिस डिप्लोइमेन्टको लागि युज भएको छन् र नागरिकका गुनासाहरू, नागरिकका घटना दुर्घटनाका जुन काम कारबाही हुन् तिनीहरूको प्रमाणको रूपमा राख्ने तरिकाले हामीले सीसीटिभी प्रयोग गरेका छौँ। सीसीटिभी पनि भाद्र पश्चात एकदम 50% जस्तो त्यसको क्षति भएको थियो। सार्वजनिक ठाउँमा रहेका सीसीटिभीहरू हाम्रो ग्रिडमा भएका अहिले त्यसमा पनि क्रमिक रूपमा त्यो व्यवस्थापन हुँदै आएको कुरा पनि राख्न चाहे। त्यस्तै यही नागरिक सहकार्यलाई अभिवृद्धि गर्नको लागि हामीले मासिक रूपमा, त्रैमासिक रूपमा नागरिक सुनवाई कार्यक्रम गरेका छौँ र अहिले वर्तमान कार्यालय प्रमुखज्यूको यहाँ पदबहाली भए पश्चात पनि सबै युनिटहरूको अनुगमन गर्ने र एक सरो नागरिक सुनवाईमा उपस्थित हुने कार्यक्रम सकिएको छ। यस वर्ष 35वटा नागरिक सुनवाईका कार्यक्रमहरू भए, जसमध्ये 15,366 जना व्यक्तिहरू चाहिँ त्यसमा सरिक भएर नेपाल प्रहरी, त्यसमा पनि राजधानीको प्रहरी, जिल्ला प्रहरी परिसर काठमाडौँ र यसका मातहतका प्रहरी अधिकृत प्रहरी अन्य कर्मचारी, हाम्रो स्रोत साधनले सम्पादन गरेका कामहरूको माथि टिप्पणी, पृष्ठपोषण, गुनासो सबै कुराहरू दिनुभएको छ र क्रमिक रूपमा हामीले त्यसलाई युटिलाइज गर्छौँ। पुसको 13 गते बसन्तपुरमा लगभग 7-8 हजार मानिसहरूलाई फेरि त्यहाँ जोडेर, यङ जेनेरेसनलाई, नयाँ पुस्तालाई जोडेर नेपाल प्रहरीको भूमिका र अपरिहार्यता, चोरी भएपछि त प्रहरीकै उपस्थित चाहिन्छ, अरू रात बिरात कुनै रेस्पोन्स गर्न पर्यो भने फेरि पनि प्रहरी नै चाहिन्छ। यो कुराहरू न्यू जेनेरेसनलाई फेरि भन्नुपर्छ भन्ने लागेर हामीले यो काम गरेका थियौँ।
हाम्रो प्रहरी जो आज हामीले सुरुवात गरेका छौँ, यो नेपाल प्रहरीको मात्रै अभियान हुँदैन, यो नागरिक प्रहरीको एउटा साझा प्रयास हो।
हाम्रो प्रहरी भन्ने नाममा यसमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षकदेखि लिएर समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक
प्रहरीको साझा प्रयासले मात्र हामी हाम्रा सुरक्षित समाज सिर्जना गर्ने कार्यमा सफलीभूत हुन सक्छौँ भन्ने हो।
उपप्रमुख, तत्कालीन उपप्रमुख अनुराधा म्याडम, पारस खड्का
कानुनी शासन हुँदा सुशासन हुन्छ। कानुन कार्यान्वयन, कानुनी शासन र सुशासनले समृद्धि निम्ताउँछ
लगायत धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू विभिन्न क्षेत्रका उपस्थित हुनुभएको कुरा पनि राख्न चाहे।
समाज।
अब यति गर्दै जाँदाखेरि अहिलेसम्म हाम्रो नेपाल पुलिसको, राजधानीको पुलिसको यो आधारभूत हामीले सर्भिस कसरी प्रोभाइड गरेका छौँ, त्यसको सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सवारी दुर्घटना, आत्महानि र मानिस उद्धार सम्बन्धी एउटा ठुलो क्षेत्र छ जसमा पुलिसले रेस्पोन्स गर्छ। यो वर्ष 3071वटा घटनाहरू भएका थिए। सवारी दुर्घटना एउटा ठुलो समस्याको रूपमा छ। त्यसमा 107 मानिसहरूको मृत्यु भएको थियो, 41 मान्छेहरू घाइते भएका थिए। यो 3071 घटनामा प्रत्येक घटनामा हामीले रेस्पोन्स गरेका छौँ। यो 4123 मानिसहरूलाई नजिकको हेल्थ पोस्टमा, नजिकको औषधि पसलमा, हस्पिटलमा लैजानको लागि हामीले रेस्पोन्स गरेका छौँ। यसो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर 3071 घटनामा हामीले सबै घटनामा यो हामीले रेस्पोन्स गरेको हो। यसमा मृत्युको सङ्ख्या 107 देखिए पनि हामीले त्यो पुलिस रेस्पोन्स गरेर क्षति कम गर्ने हाम्रो आधारभूत काम कारबाही गरेका छौँ। यस्तै गरेर यो वर्ष 1201 जना मान्छेहरूले आत्महानि हुने, आफूले आफूलाई हानि पुर्याउने सुसाइडल अटेम्प्ट गरेको अवस्था छ। विष खाएर, झुन्डिएर, आफूले आफूलाई जलाएर आत्मदाह, पानीमा हाम फालेर, धारिलो हतियारबाट आत्महत्याका प्रयासहरू भएका थिए। 1271 मध्ये 377 मानिसहरूको मृत्यु भएको छ आत्महत्याबाट यस वर्ष काठमाडौँमा। घाइते 827 मानिसहरू हुनुहुन्छ र यसमा हामीले आत्महत्या प्रयासमा 12 मानिसहरूलाई हामीले पुलिसले आफैले इन्टरभेन्सन गरेर जीवितै उद्धार गरेका छौँ। फेसबुकबाट म अब सुसाइड गर्छु भनेर भनेका पनि 3वटा जति केस थिए, आइडेन्टिफाई गरेर हामीले आफै पुगेर ल्याएर काउन्सिलिङ गरेर उहाँहरूलाई घर पठाएका छौँ। अरू खोलामा हाम फाल्छु भनेरै गएका मान्छेलाई पनि निकालेका छौँ। 12 जनालाई मानिसहरूलाई हामीले जीवितै उद्धार गरेका छौँ। मनोसामाजिक परामर्श पश्चात उहाँहरूको कसैलाई हस्पिटल पठायौँ, कसैलाई काउन्सिलिङ गऱ्यौँ र सम्बन्धित परिवारहरूको जिम्मा लगाएका छौँ। विपद उद्धारमा धेरै ठुलो क्षति छैन। यो वर्ष जम्मा 2 जना मानिसहरूको मृत्यु भएको छ। यो प्राकृतिक नेचुरल क्यालामिटिजबाट 2 मानिसको मात्र मृत्यु भएको छ। योभन्दा अघिल्ला वर्षहरूमा त्यो सङ्ख्या थुप्रो थियो। योभन्दा अघिल्लो वर्षको हेर्ने हो भनेपछि असोजको बेलामा गएको 40-45 मानिसहरूको मृत्यु भएको थियो। 82-83मा चाहिँ नेचुरल क्यालामिटिजबाट जम्मा 2 मान्छेहरूको मृत्यु भएको छ, घाइते 36 हुनुहुन्छ, बेपत्ता 2 भएको छ, फेला पर्नु भएको छैन। र विपदमा हामीले आफै इन्भल्भ भएर उद्धार गरेको सङ्ख्या प्राकृतिक प्रकोपको अवस्थामा 92 छ। र सडकापेक्षी जुन मानवहरू हुनुहुन्छ, सडकमै बस्ने, घरबाट परित्यक्त, व्यक्तिहरू हुनुहुन्छ, अशक्त सडक मानिसहरू भन्छन् भन्दाखेरि मान्छे सडक आपेक्षी मानिसहरूको पनि हामीले उद्धार गरेका छौँ। काठमाडौँ महानगरपालिकाको र मानव सेवा आश्रमसँग 381 मानिसहरू हामीले उद्धार गरिकन उहाँहरूको महानगरपालिका र मानव सेवा आश्रमको सेल्टरहरूमा राख्ने, घरमा फिर्ता पठाउने काम उद्धार उपचारमा हामीले काम गरेका छौँ। यस वर्ष काठमाडौँबाट हाम्रोमा दर्ता हुन आएका 2643 उजुरीहरू मानिस हरायो भन्ने विषयसँग सम्बन्धित थिए। मानिस हराएका हामीले 2431 व्यक्तिहरूलाई फेला पारेर सम्बन्धित परिवारको जिम्मा लगाएका छौँ। 212 जना मानिसहरू फेला पर्न बाँकी हुनुहुन्छ र हाम्रो यसमा 92% चाहिँ फेला परेको अवस्था हो। 8% मानिसहरू फेला पर्न बाँकी छ, त्यसको फलोअप भइराखेको छ। बालक र बालबालिकाहरू पनि, बालक र बालिकाहरूमध्ये बालिकाहरू बढी हराएको चाहिँ हाम्रो डाटाले देखाउँछ। यो वर्ष ठाडो उजुरीको रूपमा कुनै अनुसूचीमा नभएको, फौजदारी अपराध संहिताले पनि नसमेटेको तर जनसाधारणहरूका समस्यासँग जोडिएका इस्युहरू 17,000 मान्छेहरूले हामी कहाँ ठाडो उजुरी 14,998 मान्छेहरूले लिएर आउनु भएको थियो। त्यो सबै फर्च्योट गरेका छौँ। त्यो फर्च्योट हामीले गर्न सक्ने भए हामीले फर्च्योट गरेका छौँ, होइन भनेपछि अन्य निकायसित सम्बन्धित हो भने रेफर गरेका छौँ, त्यहाँ पठाएका छौँ, सहजीकरण गरेका छौँ। शान्ति सुरक्षासित सम्बन्धित इस्युहरू 2943 थिए, त्यो सबै फर्च्योट भएका छन् र अब हामीले 50वटा चाहिँ यस्ता ठाडा उजुरी निवेदनहरू फर्च्योट गर्न बाँकी छ। अर्को ठुलो सेक्टर मोबाइलको खोज तलास, यो ठुलो सेक्टर भएको छ। धेरैजसो आजभोलि एकदम व्यक्तिहरूको दोस्रो ठुलो सम्पत्ति, मान्छेको आफू जिउभन्दा पछाडि अर्को ठुलो सम्पत्ति भनेर सबैले मोबाइललाई मान्नुहुन्छ। त्यसमा पनि मोबाइल बिना मान्छेको अस्तित्व नै नभएको जस्तो, त्यही भएर मान्छे मोबाइल हराउने बित्तिकै दौड्दै दौड्दै यता आउने चलन छ। 82-83मा 10,337 मोबाइलहरू हराएका थिए। हामीले 2883 मोबाइल फेला पारेर सम्बन्धित व्यक्तिलाई फिर्ता गरेका छौँ। यसको सक्सेस रेट 28% जस्तो हुन आएको छ। अरू 7,000 जस्तो मोबाइल फेला परेनन्। त्यसको एनालाइसिस गर्दाखेरि तिनवटा कारणहरू देखिएको छ काठमाडौँको सन्दर्भमा। एउटा, त्यो व्यक्तिहरूले हराइसकेपछि सिम प्रयोग गर्नुहुन्न। दोस्रो, पाट पूर्जाहरू चाहिँ बिक्री हुन्छन्। तेस्रो, त्यो फोनहरू यो हाम्रो नेपालभन्दा बाहिरपट्टि जान्छ। यो तिनवटा कारणले गर्दाखेरि हराएका मोबाइलहरू फेला पर्न नसकेको ठम्याइन्छ। प्रहरीले गर्ने, काठमाडौँ पुलिसले गर्ने अर्को महत्त्वपूर्ण काम भने हामीले विभिन्न किसिमका सिफारिसहरू गर्छौँ, सेवाहरूको प्रमाणीकरण पनि गर्छौँ। सङ्घ संस्था दर्ता, नागरिकता त्याग, चालचलनसँग सम्बन्धित 5334 केसहरू हामीले यसपाला सिफारिस गरेका छौँ। कम्पनी दर्ता र नामसारीका इस्युहरू पनि हुन्छन्। नागरिकता सरजमिन 1370वटा गरिएको छ। सवारी दुना यो इन्सुरेन्सको माग दाबीको प्रमाणीकरण गर्ने काम पनि हामीले 1456वटा गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण पुलिस क्लियरेन्स रिपोर्ट प्रयोजनार्थ 1472वटा सिफारिसहरू हामीबाट भेरिफिकेसनको कामहरू भएको छ। जम्मा जम्मी सर्वसाधारणका अत्यन्तै महत्त्वपूर्ण कामहरू 9663 कामहरू हामीले सम्पादन गरेका छौँ। यति कुरा गर्दै गर्दा हामीले काठमाडौँ भ्यालीमा सबैभन्दा ठुलो हाम्रो सरकारको विषयवस्तु पुलिसको रेस्पोन्सलाई कसरी कम गर्ने, रेस्पोन्सको टाइमलाई मान्छेले 100मा भनेपछि, मान्छेले फोन गरेर बताएपछि त्यो व्यक्तिले पुलिसको सर्भिस कसरी पाउने, पुलिसको रेस्पोन्स कसरी पाउने, त्यसलाई त्यो रेस्पोन्सको टाइम कम गर्नुपर्छ भन्ने हाम्रो सरकार हो। पुलिसको इफिसियन्सी, पुलिसको प्रभावकारिता देखिने पनि त्यहीँबाट भएको कारणले गर्दाखेरि पुलिस रेस्पोन्सलाई कम गर्ने प्रयत्न गरेका छौँ।
अब रेस्पोन्स टाइम हेर्ने हो भनेपछि जम्मा जम्मी हामीले यो वर्ष 100मा आएका 3,44,753वटा कलहरूको रेस्पोन्स गरेका छौँ। यो रजिस्टर्ड फोन कल हो, 100को इमर्जेन्सी कल आएको रजिस्टर्ड सङ्ख्या हो यो 3,44,753। त्यसमा सबैमा रेस्पोन्स हुन्छ, रेस्पोन्स भएको छ र 10 मिनटसम्म हामीले 79% यस्ता कलहरूलाई 10 मिनटको टाइममा रेस्पोन्स गरेका छौँ। भनेपछि 2% जस्तो घटना दुर्घटनामा हामीलाई रेस्पोन्स गर्न 21देखि 30 मिनट पनि लागेको छ। तसर्थ हाम्रो 10 मिनटभित्र काठमाडौँभित्र रेस्पोन्स गरिसक्नुपर्छ भन्ने हाम्रो एउटा आन्तरिक रूपमा तय गरिएको एउटा स्ट्यान्डर्ड हो। त्यसलाई मेन्टेन गर्नको लागि 79% मात्र सकियो। यो के कारणले भएन छ भनेर हेर्दाखेरि हाम्रो मोबिलिटी एकदम कमजोर बन्यो। हाम्रा धेरै चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनहरू क्षतिग्रस्त भएका थिए। जति बेलासम्म यो स्थानीय तहबाट सर्वसाधारणहरूले, समुदायले हामीलाई दुई पाङ्ग्रे मोटरसाइकलहरू सुरुमा उपलब्ध गराउनु भएन, त्यति बेलासम्म त हामीले पैदलै पनि रेस्पोन्स गरे हो। त्यो सुरुमा त्यो भेहिकलको डिस्प्याच गर्न अलिकति प्रब्लम भयो, ट्राफिक जाम अलिकति समस्या बनेर आएको छ हामीलाई यो पुलिस रेस्पोन्स टाइमलाई कम गर्नको लागि। यहाँहरूले पनि अनुभव गर्नुभएको होला, काठमाडौँमा पानी पर्ने बित्तिकै यो ट्राफिकको जुन फ्लो छ यो एकदम कमजोर बन्न जान्छ। हाम्रा यो काठमाडौँका सेन्टरहरूमा भएका, काठमाडौँका चक्रपथहरूमा त्यो सडकको वरपर भएका धेरै प्रहरीका बिटहरू, धेरै पिकेटहरू, सडकको जङ्सनमा साना साना पिकेटहरू अहिले हजुरहरूले देख्नु भएको छैन, त्यो पनि के भएका थिए, नष्ट भएका थिए। त्यो ठाउँहरू पनि सडक विस्तारको क्रममा मासिएका छन्। त्यो कारणले गर्दाखेरि हाम्रा अब्जर्भेसनको रूपमा राखिएका ससाना पुलिसका टुकडीहरू बस्ने ठाउँहरू पनि कम भएको कारणले गर्दाखेरि हामीलाई तत्कालै रेस्पोन्स गर्न कम भएको छ। यद्यपि हामीले दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरूको उपयुक्त व्यवस्था गरेर बिट पिकेटहरूलाई अलिकति स्मार्ट रूपमा इस्टाब्लिस गरेर यो वर्षमा यो पुलिस रेस्पोन्सको टाइमलाई घटाउनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। अब केही फोकस गरेका, हामीले महसुस गरेका समस्याहरू, पुलिसिङमा देखिएका समस्याहरूलाई यहाँ राख्न चाहेँ। हजुरहरूको मार्फत सबै सर्वसाधारणहरूले, सरकारवाला मानिसहरूले पनि जानकारी राख्नुभयो भनेपछि समग्रतामा सुरक्षा प्रबन्ध गर्न सहज हुन्छ। अहिले मानिसहरूको अपेक्षा भनेको म फिजिकल्ली पुलिसकोमा उपस्थित हुन नपरोस्, तर सबै इन्भेस्टिगेसनको प्रोसेस सम्पन्न होस् र मैले उजुरीमा भनेको सबै माग दाबी पनि पुरा होस् भन्ने जनअपेक्षा छ। त्यो जनअपेक्षाको सम्बोधन गर्नको लागि हामीलाई कठिनाइ भएको छ। किन कठिनाइ भएको छ भनेर हेर्दा जाहेरी दरखास्तहरू हामीले जाहेरी दरखास्तको भेरिफिकेसन गर्नको लागि व्यक्तिहरू प्रहरीकोमा आउनै पर्ने कानुनी व्यवस्था छ। बयान गर्नको लागि, घटना विवरणहरू गर्नको लागि, हामीले पक्राउ गरेका मानिसहरूको, हामीले पक्राउ गरेका सामानहरूको शनाखत गर्नको लागि व्यक्तिहरू प्रहरीकोमा भौतिक रूपमा उपस्थित हुनै पर्छ। हामीले फेला परेका सामानहरू शनाखत गरेर बुझ्नको लागि पनि हाम्रैमा आउनुपर्छ। यो म आउन नपरे हुन्थ्यो तर मेरो सबै माग दाबी पुरा भइदिए हुन्थ्यो भन्ने जनअपेक्षालाई हामीले सम्बोधन गर्न गाह्रो भएको छ। कहिलेकाहीँ हामीले चोरीको सामान फेला पार्छौँ, व्यक्तिहरूले फोन गरेर मलाई पार्सल गरेर कुरियर गरेर पठाइदिनुहोस् न भनेर पनि भन्नुभएको छ। तर हामी त्यो सर्भिस प्रोभाइड गर्न सक्ने अवस्था कम्तीमा केही वर्ष हुँदैनौँ होला जस्तो लाग्छ। त्यो जनअपेक्षाको सम्बोधन गर्न हामीलाई त्यो चुनौती आएको छ। अर्को चुनौती यो प्रविधिजन्य साइबर इनेबल्ड जुन क्राइमहरू छ यो एकदम बढ्या छ। धेरै एप्लिकेसनहरू चाहिँ प्रत्येक वर्ष निर्माण भएका छन्। तिनीहरूलाई आइडेन्टिफाई गर्न, तिनीहरूलाई मोनिटरिङ गर्न, तिनीहरूलाई रोक्न, तिनीहरूको हेर्न गाह्रो भएको छ, जसले गर्दा ठगी, एकदम सचेत नागरिकहरू पनि ठगीको भिक्टिम हुनुभएको छ। सामाजिक सञ्जालमा दुष्प्रचार गरेर व्यक्तिहरू साइबर बुलिङ भएर व्यक्तिहरूको त्यो पारिवारिक जीवन, सामाजिक जीवन नै तहस नहस बनेको पनि छ।
र प्रहरीमा आउने प्रहरीका सेवाग्राहीहरू यी समस्यासित रिलेटेड जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूको त्यो मानसिक स्वास्थ्यमा पनि असर परेको इन्भेस्टिगेसन गर्ने अधिकृतहरूले फेस गरेको चाहिँ एउटा के हो समस्या। अरू काठमाडौँको पपुलेसन एकदम धेरै छ, त्यसको पहिचान गर्न, निगरानी गर्न, ट्र्याकिङ गर्न जटिल छ, किनभने अहिले हाम्रो स्थायी ठेगाना एक ठाउँमा हुन्छ।
डिस्प्लेमा अलिकति समस्या भयो, नेटले गर्दा भयो।
अब के हुन्छ त?
उल्टो।
नेट के हो?
नेटवर्कको समस्या छ त्यसरी।
छोटो छोटो सक्यो। ठिक छ, केही छैन।
ठिक छ।
क्यारी।
हाम्रो अहिले स्थायी ठेगाना एउटा जिल्लामा हुन्छ, बसोबास सहरमा हुन्छ, बसाइसराईको रेकर्ड कहीँ पनि छैन। अनि हामीले कुनै व्यक्ति प्रहरीको झन्झटमा आइपुग्यो, प्रहरीको सम्पर्कमा आइपुग्यो भनेपछि पहिलो कुरा नै त्यो आइडेन्टिफिकेसन, पहिचान गर्नै सबभन्दा गाह्रो हुन्छ। मान्छे घाइते भयो, उसित भएको कागजात हेऱ्यो भनेपछि कुन जिल्लाको कुन गाविस साबिक भनेर आउँछ, त्यहाँ बुझ्यो भनेपछि 20 वर्ष अगाडि मान्छे माइग्रेट भयो भन्ने बुझिन्छ। बसेको ठाउँमा आइपुग्दाखेरि बसाइसराईको रेकर्डहरू अद्यावधिक भएको छैन। तसर्थ अहिले पहिचानविहीन मानिस भएको छ काठमाडौँमा। काठमाडौँका अधिकांश मानिसहरूको पहिचान, आधिकारिक पहिचान गाह्रो छ। हामीले देखेकै मानिसलाई पनि कुनै चिठीपत्र घरमा पुर्याउनु पर्यो भने सक्दैनौँ। यो जटिलता पनि छ। अव्यवस्थित आवासहरू भएको कारणले गर्दाखेरि भाडामा बस्ने व्यक्तिहरूको, गेस्ट हाउसमा बस्ने व्यक्तिहरूको, होस्टेलमा बस्ने व्यक्तिहरूको विश्वसनीय डाटा हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो पनि हाम्रो चुनौती हो, किनकि अपराध भनेको मान्छेले गर्ने हो। अपराध गरिसकेपछि मान्छे फेरि पुनः मान्छे भएकै ठाउँ बस्ने हो। बसेको ठाउँहरूमा रहेका तथ्याङ्कहरू विश्वसनीय नभएका कारणले गर्दाखेरि अप्ठ्यारो भएको छ। यो आर्टिफिसियल इन्टेलिजेन्समा आधारित जुन यो अफवाहहरू छन्, यसले पनि समग्र शान्ति सुरक्षामा जोखिम सिर्जना गरेका छ। अहिले पहिला पहिला फोन गरे मात्रै प्रमाण बन्थ्यो, फोन गरेको छ, फोन रेकर्ड छ भन्ने हुन्थ्यो। आजभोलि फेक, फेकपछि डिप फेक, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र त्यो चिजहरू सबै यी चिजहरूको सर्कुलेसन कहाँ हुने त? सोसल मिडियामा हुने, सामाजिक सञ्जालमा हुने। त्यसले गर्दाखेरि कहीँ देखिएको चिज सत्य हुनको लागि हो कि होइन भनेर पत्ता लगाउनको लागि नै एउटा ठुलो युद्ध, ठुलो टाइम खर्च हुन्छ प्रहरीको। यो अर्को चुनौती छ। साइबर अपराध वृद्धि भएका छन्, अनलाइन ठगी भएको छ, डिजिटल क्राइमहरू बढेका छन्, त्यो अर्को भएको छ। विदेशबाट सञ्चालन, हाम्रो देशभन्दा बाहिर सञ्चालन हुने जुन अपराधमा डाटा एक्सेस गर्न कठिनाई भएको छ, समन्वय गर्न कठिन भएको छ र दुई देशीय सम्बन्धहरू, बहुपक्षीय सम्बन्धहरूलाई मजबुत हुँदै गएमा पछि यो समस्याहरू क्रमशः हामीलाई सहज हुन्छ होला। र डाटा इन्टिग्रेसन पनि छैन हाम्रो। प्रहरीले कहीँ दुर्घटना भयो भनेपछि यातायात कार्यालयसँग सम्बन्धित डाटाको प्राप्ति गर्नुपर्ने हुन्छ। कहीँ पासपोर्टसँग रिलेटेड कुनै इस्यु भयो भनेपछि अध्यागमनसँग समन्वय गर्नुपर्ने हुन्छ। भनेको हामीले क्राइम हुन सक्ने भइसके पछाडि धेरै स्थानहरूसित लिङ्क राखेर डाटाहरूको लिङ्केज हुनुपर्ने, इन्टिग्रेसन हुनुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि पनि कठिन भएको छ। रियल टाइममा सूचना आउँदैन, त्यसले गर्दा होइन, इन्टर एजेन्सी कम्युनिकेसन नभइसकेपछि रियल टाइममा सूचना नआउने। अर्को काठमाडौँको ट्राफिक व्यवस्थापनका कारणले गर्दाखेरि पनि अघि मैले राखिसकेँ, प्रविधिको पनि सीमितता छ। सीसीटीभी कभरेजहरू व्यापक भएमा हामीले डिजिटल एभिडेन्सहरू रिकभर गर्न सक्थ्यौँ। फरेन्सिक क्यापेबिलिटी पनि इन्हान्स गर्नुपर्नेछ। अब सानो सानो इस्युहरूमा पनि व्यक्तिहरू ठाडो उजुरी भनेर आए तापनि प्रमाण नभइकन आजभोलि कसैले पनि कुनै निष्कर्षमा नपुग्ने अवस्था भएको छ। तसर्थ मुद्दाहरू साना हुन्छन्, प्रमाणहरू ठुला आवश्यकता हुने अवस्था सृजना भएको छ। अब यो अनुसन्धानमा साइबर र फरेन्सिक रिलेटेड अनुसन्धानको विज्ञहरू हामीले उत्पादन गर्नुपर्ने आवश्यकता पनि छ। लागु औषधको बिक्री वितरण, ओसार पसार अनि सेवन त्यो चुनौती छ। अर्को चुनौती सम्भवतः हाम्रोमा कुनै प्रोटेस्ट जोन छैन र सबैले अप्रत्यक्ष रूपमा माइती घरलाई नै चाहिँ एउटा प्रदर्शनको स्थान मान्नु भएको छ। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, मनोवैज्ञानिक रूपमा, डिजिटल्ली, फिजिकल्ली सबै मान्छेहरू संसारका कुनै कुनामा केही घटना भयो भनेपछि माइती घरमा आएर प्रदर्शन गरेपछि त्यसको व्यापकता हुने भन्ने पर्या छ यो मानसिकता। त्यसले गर्दाखेरि पनि यो फेरि काठमाडौँ, ललितपुर र भक्तपुर जोडिएको ठाउँ हो, अरू सर्वसाधारणहरू त्यसबाट अफेक्टेड बन्नुहुन्छ। यहीँ नजिकै अदालत छ, यहीँ नजिकै हस्पिटल छ, यहीँ नजिकै देशको मुख्य प्रशासनिक केन्द्र छ। धेरै ठुला मानिसहरू ठुलो सङ्ख्यामा भेला जम्मा हुँदाखेरि अरू मानिसहरूको आवागमनमा र अन्य सुरक्षामा असर परेको छ। तसर्थ यो माइती घर आफैमा एउटा सिम्बोल पनि भएको छ, आफैमा चाहिँ हाम्रो लागि चाहिँ सर्वसाधारणको लागि धेरै मानिसहरू जम्मा हुँदाखेरि म्यानेज गर्ने गाह्रो हुने स्थान पनि भन्न पुगेको छ। अब धेरै अपेक्षाहरू छन्, हामी त्यो अपेक्षाहरू तपाईँहरू मार्फत सबैमा राख्न चाहन्छौँ। हामीलाई धेरै अपेक्षामध्ये एउटा ठुलो अपेक्षा भनेको क्रिमिनल इन्फर्मेसनहरू रियल टाइममा प्रहरीमा आउने व्यवस्था भयो भनेपछि हामीलाई रेस्पोन्स गर्न सजिलो हुन्छ। आइदर त्यो 100बाट होस्, सबैसित डिजिटल फोन छन्, तर त्यो डिजिटल फोनबाट व्यक्तिहरूले त्यहाँ फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, टिकटकमा सेभ गर्नुहुन्छ, तर त्यहाँ बसेको मान्छेले 100मा फोन गरिदिनुहुन्न। के बनाएको भिडियो एक महिना पछाडि के गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ। यदि त्यहाँ बसेको व्यक्तिले त्यो आपराधिक सूचना हामीलाई रियल टाइममा 100मा फोन गर्न पैसा लाग्दैन, एउटा मात्रै फोन गरिदिनु भयो भनेपछि हामीले त्यो रेस्पोन्स गर्न सजिलो हुन्थ्यो भनेपछि यो कुरा चाहिँ म यहाँहरू मार्फत सबै नागरिकहरूमा राख्न चाहन्छु। यस्तै अर्को अपेक्षा के हो भनेपछि हाम्रो अहिले हामी एउटा उन्नत डेमोक्रेसीमा छौँ, सबैले आफ्नो सार्वभौम अधिकारहरू नागरिकहरूले उपभोग गर्न पाउनुहुन्छ, त्यसको कानुनी प्रबन्ध पनि भएको छ। तर यो देशमा कानुन पनि छ जसमा कुनै कुरा गर्न पाइँदैन, कुनै कुरा गर्नको लागि केही चिजहरू चाहिँ बन्देज लगाइएका छन् भन्ने कुराहरूप्रति नागरिकहरू सचेत हुन जरुरत छ। जब मलाई मेरो अधिकार प्रयोग गर्ने छुट छ भनेपछि यो देशमा प्रचलनमा रहेको कानुनलाई परिपालना गर्ने मेरो नागरिकको कर्तव्य हो भन्ने कुरा गरिदिनु भयो भनेपछि हामीलाई सजिलो हुन्थ्यो। यो नभएको कारणले गर्दाखेरि हामी प्रहरीहरू चाहिँ कानुन कार्यान्वयन गराउने माध्यम हौँ, व्यक्ति हौँ भनेर अत्यन्तै कठोरतापूर्वक प्रस्तुत हुने, अनि नागरिकहरू त्यो सडकमा रहँदाखेरि यो राइट्स त मैले पाउनै पर्छ भनेर अति अधिकारमुखी हुने, यो दुईटाको कारणले गर्दाखेरि यो सोसल मिडियामा, त्यसपछि गएर सडकमा सधैँ द्वन्द्व, प्रहरी र जनता हतारमा हुनुहुन्छ, हामी कानुन पालना गराउँछौँ भन्ने छ, सबैको आफ्नो आफ्नो अपेक्षाबाट ड्रिभन छौँ हामी। त्यसले गर्दाखेरि द्वन्द्व भएको जस्तो देखिन्छ, त्यो द्वन्द्व कम हुन्छ होला। हामी प्रहरी पनि प्रहरी पछि हौँ, यो देशको नागरिक पहिला हौँ। यो देशको नागरिकहरू पनि नागरिकको साथसाथै प्रहरी पनि हो, किनकि उहाँले सूचना राख्नुहुन्छ। यो एउटा कुरा राखेँ मैले। अर्को कुरा हामी सचेत हुनुपर्ने हाम्रो अपेक्षा भनेको हामीलाई आफ्नो घरमा के भएको छ त्यो जानकारी छैन। एउटै घरमा बसेको मानिसहरूमा पनि हामी जानकारी राख्दैनौँ। एउटा घरमा ठुलो ठुलो अपार्टमेन्टहरूमा भाडा भएको घरमा 10-8 परिवार बस्नुहुन्छ, 10 वर्षदेखि बस्नुहुन्छ, तर कसैको कसैको बिचमा चिनाजानी परिचय छैन। डिजिटल्ली होला तर त्यो फिजिकल्ली त्यो छैन। यो नभइसकेपछि म बसेको घरमा कस्ता प्रवृत्तिका मान्छे बस्छन्, मेरो घर परिवारका मानिसहरू, मसित आश्रित मेरा बालबच्चाहरू, नवयुवक नवयुवतीहरू के कुरामा चाहिँ लागेका छन्, अभिभावकहरूलाई त्यो पनि कुरा थाहा छैन। सबै यो अलिकति इन्डिभिजुअल इन्ट्रेस्टमा अहिले लागेका कारणले गर्दाखेरि हामी आफ्नो घरको बारेमा र समुदायको बारेमा, त्यहाँको अवस्थाको बारेमा सतर्क भयौँ भनेपछि धेरै कुराहरू पुलिसकोमा आउँदैनन् भन्ने लाग्छ। हामी कहाँ धेरै कुरा नआएपछि हैन, जसरी पहिला आजभन्दा 10 वर्ष, 20 वर्ष, 30 वर्ष अगाडि धेरै कुराहरू परिवारमै समाधान हुन्थे विवादहरू, अनि घरका ठुला बडा मान्छेहरूले समाधान गर्थे। त्यो अवस्थामा राख्न सक्ने हो भने पनि अपराधको नियन्त्रण, अनुसन्धान र समाजको सुव्यवस्था राम्रो हुन्थ्यो भन्ने लाग्छ। अर्को हाम्रो अपेक्षा भनेको यो अनभेरिफाइड जुन इन्फर्मेसनहरू हुन्छ तत्कालै चाहिँ सम्प्रेषण गरिदिने, अनि त्यसैलाई जस्टिफाई गर्दा, त्यसलाई भेरिफाई गर्दा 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 ठुलो चुनौती सृजना भएको छ। तसर्थ म सबै सर्वसाधारण नागरिकहरू जसले यो सोसल मिडियाहरू युज गर्नुहुन्छ, डिजिटल प्लेटफर्महरू युज गर्नुहुन्छ, यहाँ सञ्चारकर्मी साथीहरू जो यहाँ सबै यहाँ आज हुनुहुन्छ, सबै मार्फत अप्रमाणित सूचनाहरूको सम्प्रेषणमा अलिकति संवेदनशीलता अपनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। अब यति भन्दै गर्दा जिल्ला प्रहरी परिषदले यो 82-83 साल सकाउँदै गर्दा अब 83-84 को लागि हामी आफ्नो तालिम, हामी आफ्नो व्यवहार, हामी आफ्नो ब्रिफिङद्वारा जुन तपाईहरूले अपेक्षा गरेको प्रोफेसनल स्ट्यान्डर्डमा पुलिस बसिदियोस् भन्ने अपेक्षा गर्नुभएको छ, यो यहाँहरूको अपेक्षा अनुसारको पुलिस बन्ने प्रयत्न गर्छौँ। तसर्थ बदलिदो परिवेश अनुसार कस्तो तालिम चाहिन्छ, कस्तो व्यवहार गर्नुपर्छ र त्यो व्यवहारलाई तोकिएका जिम्मेवार अधिकृतहरूले बारम्बार ब्रिफिङ गरेर प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गर्छौँ भन्ने हाम्रो प्राथमिकता हो। धेरै ठुलो होइन, सानो हो, तर गर्नुपर्नेछ। पारदर्शिता र निष्पक्षता हाम्रो दोस्रो प्राथमिकता हो। पुलिस रेस्पोन्स हुने विषयवस्तुहरू पारदर्शी बनुन्, निष्पक्ष बनुन्, प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठ्ने अवस्था नआओस् भन्ने तर्फ हामी सचेत छौँ, त्यो प्राथमिकतामा राखेका छौँ। चाहे फिल्डमा होस् चाहे कार्यालयमा होस्, सेवाग्राहीहरू आइसकेपछि हामीले तत्काल रेस्पोन्स गर्न सक्ने गरी रहौँ भन्ने हाम्रो अर्को प्राथमिकता हो। र सार्वजनिक सुरक्षा सबलीकरण गर्न, त्यसलाई प्रवर्धन गर्नको लागि प्रविधिमा जोड दिनुपर्छ भन्ने हाम्रो अर्को प्राथमिकता हो। यो जिल्ला प्रहरी परिसर काठमाडौँको मात्रै प्राथमिकता होइन, यो नेपाल प्रहरी समग्र सङ्गठनको प्राथमिकता हो। त्यही प्राथमिकता अन्तर्गत नेपाल प्रहरी सङ्गठनबाट, तालुक प्रहरी प्रधान कार्यालयबाट हामीलाई यस वर्ष विभिन्न उपकरणहरू सञ्चारका लगायत अन्य उपकरणहरू प्राप्त भएका छन्। ड्रोन, सञ्चारका सेटहरू, पब्लिक अनाउन्समेन्ट गर्ने सिस्टमहरू माइती घरदेखि लिएर आइडेन्टिफाइड भएका 10-12 10वटा ठाउँमा अहिले हामीले जडान गरिराखेका छौँ। त्यहाँ केही आपत आयो अथवा कुनै पब्लिक एड्रेस गर्नु पर्यो भनेपछि पुलिसले यहीँबाट गर्न सक्ने भन्ने तवरले विकास गर्दैछौँ। अनि अर्को हाम्रो अपेक्षा भनेको हामीले सार्वजनिक सुरक्षा कायम गर्न प्रविधिमा जोड दिन्छौँ, तर अपराध रोकथामको लागि सामुदायिक प्रहरी साझेदारीमा जोड दिने प्राथमिकता हो। अपराधको रोकथाम जब घरबाटै हुन्छ, जब समुदायबाटै हुन्छ भनेपछि हाम्रो फोकस पनि त्यही हुनुपर्छ भन्ने हो। र इन्भेस्टिगेसनको लागि डिजिटल, फिजिकल जे जे एभिडेन्सहरू हुन्छन् प्रमाणमुखी अनुसन्धान गर्ने, तहकिकात गर्ने हाम्रो प्राथमिकता हो। यति कुरा गर्दा गर्दै मैले जिल्ला प्रहरी परिसर काठमाडौँले यो 82-83 मा यो सार्वजनिक सुरक्षा प्रबन्धदेखि लिएर दैनिक रूपमा कसरी काम गर्यो एउटा छोटो ग्लिम्स राख्छु। हामीले यो वर्षमा दैनिक 1150देखि 1180 जना मानिसहरूलाई फिल्डमा चेक पोइन्ट्समा यसरी नै सोधपुछ गर्ने गर्छौँ। त्यहाँ हजुरहरू पनि कहिलेकाहीँ पर्नु भएको छ होला। सवारी चेक जाँचहरू दैनिक रूपमा सवारी साधनहरू चेक जाँच हुन्छन् र यही सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि डेडिकेटेड रूपमा हामीले 500 प्रहरी जनशक्ति खटन गर्छौँ। अर्को हाम्रो महत्त्वपूर्ण काम भनेको हामीकमा आएका थुनुवाहरू औसतमा 300 मानिसहरू हाम्रो प्रहरीको कस्टडीमा आउनुहुन्छ। त्यो कस्टडीमा आएका मान्छेहरूको म्याद थप, उहाँहरूको बयान अनि कतिले मानवाधिकार लगायत अन्य इस्युहरूमा अपिल गर्नुभएको हुन्छ, उहाँहरूलाई कोर्टमा उपस्थित गराउने, हस्पिटल लैजाने, यस्तो कामहरूमा डेडिकेटेड रूपमा 150 प्रहरीहरू हामीले खटाएका छौँ। औसतमा आज पनि र्याली, सभा, जुलुस, सार्वजनिक कार्यक्रमहरू औसतमा दैनिक 20वटा कार्यक्रमहरू हुन्छन्। यसमा 500देखि 550 प्रहरीहरू सामान्य अवस्थामा परिचालन गर्छौँ। 25 स्थानहरूमा हामीले सडक सुरक्षालाई लक्षित गरेर चेकिङ गर्छौँ। 250 प्रहरीहरू परिचालन हुन्छन्। यति कुरा गरेर मैले मेरो प्रेजेन्टेसन यहीँ सक्ने अनुमति चाहन्छु। यो प्रेजेन्टेसन एउटा प्रेजेन्टेसनको अतिरिक्त जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा सम्पादित काम कारबाहीहरूको एउटा पब्लिक अडिटको रूपमा यो फोरममा राखेको पनि हो। तसर्थ म यहाँहरूको माध्यमबाट सबैलाई हामीले गऱ्यौँ त भन्यौँ, गर्नेछौँ पनि भन्यौँ, हाम्रा काम कारबाहीहरूमा यहाँहरूको दृष्टिकोण, यहाँहरूको जिज्ञासा, यहाँहरूको सुझाव, यहाँहरूको आलोचना, यहाँहरूको पोजिटिभ फिडब्याकको अपेक्षा राख्दै मैले मेरो प्रेजेन्टेसन यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सर। अब कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाउँदै उपस्थित सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूबाट उठान हुने जिज्ञासा, प्रश्न तथा सकारात्मक सुझावहरूको लागि फ्लोर ओपन भएको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कृपया यहाँले आफ्ना जिज्ञासाहरू साथै सुझावहरू प्रतिनिधिमूलक रूपमा क्रमशः राखिदिनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
एउटा मेरो यसो सानो जानकारी, त्यो प्रवक्ताजीले अहिले प्रस्तुत गर्नुभएको यो हामीले पाउँछौँ होला, हेलमा पाउँछौँ कि केमा पाउँछौँ त्यो पाइन्छ होला। र आर्थिक वर्ष 82-83 सुरु हुँदै गर्दाखेरि खरानी टकटकाएर उठ्नुभयो तपाईँहरू। खरानी टकटकाएर उठे पनि काम राम्रो भयो। यो हामीले अहिले प्रवक्ताजीको प्रस्तुतिबाट पनि थाहा पाइराख्यौँ। यो त गर्नै पर्ने काम थियो, गर्नु पीडामा पर्दा पनि जनताको सेवा गर्नुभयो, राम्रो गर्नुभयो।
ठिक छ, सबै कुराहरू डाउट लाग्यो भने हेरौँ अथवा सबै कुरा डकुमेन्टहरू राख्यौँ, हेरौँ।
अब प्रमुखजी नयाँ हुनुहुन्छ, 40 45 40 45 दिन कति भयो।
हुन्छ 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 हुन्छ।
आर्थिक वर्षमा चाहिँ, चालु आर्थिक वर्षमा, यो एक महिना अगाडि गएको आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा चाहिँ मेरो नयाँ योजना यी छन् भन्ने केही छ कि यहाँसँग, होइन? त्यो भयो भने समाचार थप महत्त्वपूर्ण हुन्छ। हाम्रा लक्ष्य यी हुन् भनेर प्रवक्ताजीले अहिले लास्टमा हामीले प्रस्तुत गर्नुभएको थियो। हामी त्यसमा प्रतिबद्ध छौँ, जनमुखी प्रहरी बन्ने प्रयास गर्छौँ। यी त छँदैछन्, यी बन्नै पर्छ, जनताको कर खाएर चाहिँ सेवामा लागेको गर्नै पर्ने कुरा हो। र अर्को कुरा चाहिँ यो समाजमा बढी यो क्राइम किन घट्छ भने लागु पदार्थको दुर्व्यसनले चाहिँ बढ्छ भन्ने पनि प्रहरीकै उसबाट देखिन्छ। देखिँदै गर्दा लागु औषध विरुद्धको महाअभियान काठमाडौँ उपत्यका प्रमुख टेक्साल हुँदाखेरि सुरु भएको थियो क्यारे। त्यसले राम्रो प्रभाव पारेको थियो विद्यालयहरूमा, समुदायमा, होइन? त्यो कार्यक्रमको फिडब्याक के आएको छ? अब अहिले हामीले त्यो कार्यक्रम